आज हामी क्लास 10 सीबीएसई को नेपाली पाठ्यक्रमबाट शहीदहरूको सम्झनामा भन्ने कविता पढ्न गइरहेका छौँ र हामी आज पढ्नेछौँ शहीदहरूको सम्झनामा र कवि हुनुहुन्छ भूपी शेरचन। र भूपी शेरचनको तस्बिर यहाँ मैले तपाईहरुको अगाडि राखिदिएको छु। अब हामी भूपी शेरचनको छोटो परिचयलाई हेर्ने प्रयास गर्नेछौँ वा जान्ने प्रयास गर्नेछौँ। भूपी शेरचनको जन्म विक्रम सम्वत 1992 नेपालको मुस्ताङ भन्ने जिल्लामा भएको थियो र उनको मृत्यु विक्रम सम्वत 2046 सालमा नेपालमा नै भएको थियो। र यो 1992 विक्रमी सम्वतमा हामी धेरैचोटि कन्फ्युज हुने गर्छौँ, धेरैचोटि हामी कहिले हो, कुन साल हो भन्ने हामीलाई जिज्ञासा हुन्छ, किनकि नेपालको विक्रमी सम्वत र हाम्रो भारतको सन् नमिलेको हुनाले गर्दा म अलिकति यो तपाईहरुलाई बुझाएर देखाउन चाहन्छु। भूपी शेरचनको जन्म विक्रमी सम्वत 1992 भएको थियो र हाम्रो भारतको साल जुन चाहिँ छ सनमा यसलाई रूपान्तर गर्दाखेरि हामी 57 घटाउने गर्छौँ। अनि विक्रमी सम्वत चाहिँ हाम्रो सालभन्दा 57 वर्ष बढी भएको हुनाले गर्दा हामी 57 घटायो भने हामी भारतको सनमा यसलाई निकाल्न सक्छौँ। र यता 1 गएपछि 5 आयो, त्यस पछाडि 3, त्यस पछाडि 19। र विक्रमी सम्वत 1992 भनेको चाहिँ सन् या हाम्रो भारतको सन् 1935 सालमा चाहिँ भूपी शेरचनको जन्म भएको थियो भनेर हामी जान्न सक्छौँ। र जसरी हामीले विक्रमी सम्वत 1992लाई 57 घटाएर सनमा रूपान्तर गर्यौं, त्यसरी नै तपाईहरुले 2046लाई पनि सनमा रूपान्तर गरेर वास्तवमा हाम्रो भूपी शेरचन, कवि भूपी शेरचनको मृत्यु सन् कुन चाहिँ सालमा भएको थियो भन्ने कुरा तपाईहरुले जान्न सक्नुहुन्छ। र उहाँका भूपी शेरचनका कृतिहरूको कुरा गर्दाखेरि भूपी शेरचनका केही कृतिहरू मैले यहाँनिर तपाईहरुको अगाडि राखिदिएको छु। उनका प्रख्यात या विशिष्ट कृतिहरूमध्ये निर्झर, नयाँ झ्याउरे, घुम्ने मेचमाथि अन्धो मान्छे आदिलाई हामी राख्न सक्छौँ। यी कृतिहरू चाहिँ भूपी शेरचनको विशिष्ट कृतिहरू मानिन्छन्।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोगी भाग्दछ दासता। उम्रन्न बोट कसैले बिउ छरेर नगए। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा रगत छ शहीदको। हाम्रो मुटुको प्रत्येक चालमा छ धड्कन शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। पाउने थिएनौ खुसी तिनले छाडेर नगए। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला। धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला। शहीद रोलान हामीले उन्नति गरेर नगए। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
भूपी शेरचनद्वारा लिखित कविता शहीदहरूको सम्झनामा कविताबाट भूपी शेरचनले हामी पाठकहरूलाई के भन्न चाहेका छन् भन्ने कुरा हामी छोटो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। पहिलो तीनवटा पंक्तिमा उनले यसरी लेखेका छन्, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। घाँटीमा फाँसीको माला गाँसी वीरले हाँस्दा, मातृभूमिको चरण ढोकी भाग्दछ दासता, उम्रन बोट कसैले बिउ छरेर नगए। जसको अर्थ के हुन्छ भने एउटा बिहान हुनको लागि ताराहरूको अस्तित्व हराउन अनिवार्य छ। जबसम्म ताराहरूको अस्तित्व हराउँदैन तबसम्म बिहानी हुँदैन। त्यसरी नै एउटा सपुतले, सपुत भनेको चाहिँ एउटा असल पुत्र भनेको, र नेपालीमा हामीले एउटा कुरा के याद गर्नुपर्छ भन्दा सले जहिले पनि राम्रो कुरालाई सङ्केत गर्छ र कुले जहिले पनि नराम्रो कुरालाई सङ्केत गरेको हामी पाउँछौँ। जस्तो सपुतको उल्टो के हुन्छ भन्दा कुपुत हुन्छ या कुपुत्र। र जबसम्म ताराको अस्तित्व नहराइकन बिहानी हुँदैन भने सपुतहरूको बलिदान बिना कुनै पनि देश या कुनै पनि मुलुक बनिन सक्दैन भन्ने विचार हामी कवि भूपी शेरचनको पाउँछौँ। यसै कारण उनले के भनेका छन् भन्दाखेरि चाहिँ जब शहीदहरूले आफ्नो स्वार्थलाई बिर्सेर, जब शहीदहरूले आफ्नो मृत्युलाई पनि जब हाँसी हाँसी उनीहरूले अङ्गीकार गर्छन्, जब हाँसी हाँसी उनीहरूले आत्मसात गर्छन्, तब एउटा देशको मानिसहरूले, तब एउटा देशको नागरिकहरूले चाहिँ एउटा हाँस्ने मौका पाउँछ भनिकन उनले भन्न चाहेका छन्। जब हाम्रो देशका वीरहरू जस्तै भगत सिंह, राजगुरु र सुखदेव जस्ता वीरहरूले देशको लागि बलिदान दिए, हामीलाई थाहा भएको कुरा हो, जब उनीहरूको घाँटीमा अङ्ग्रेजहरूले फाँसीको माला लगाइदिए, उनीहरू कहिले पनि डराएनन्। आफ्नो आहुति दिनको लागि, आफ्नो बलिदान दिनको लागि उनीहरू कहिले पनि रोएनन्, उनीहरू कहिले पनि डरले चिच्याएनन्। तर खुसी खुसी उनीहरूले आफ्नो जीवनलाई, खुसी खुसी उनीहरूले आफ्नो प्राणलाई उनीहरूले बलिदान दिएको हामी पाउँछौँ। यस्तै अनेकौँ वीरहरूको प्रयासले गर्दा, यस्तै अनेकौँ वीरहरूको कोसिसले गर्दाखेरि आज हाम्रो देश स्वतन्त्र भएको हामी थाहा पाउँछौँ। यस कारणले गर्दा अझै एउटा उदाहरण म तपाईँहरूको अगाडि राख्न चाहन्छु, जो चाहिँ हाम्रो मेजर दुर्गा मल्ल भारतको स्वाधीनता सङ्ग्राममा उनी एकदमै खटिएका थिए। अनि मेजर दुर्गा मल्ल पनि भारत देशको लागि, हाम्रो देशको लागि शहीद बनेका थिए। अनि अर्को पंक्तिमा कविले के भन्छन् भन्दाखेरि जबसम्म एउटा बीजलाई हामी रोप्दैनौँ, जबसम्म एउटा बीजलाई हामी भुइँमा गाड्दैनौँ, तबसम्म फलको आशा गर्नु बेकार छ। र कविले के भन्छन् अझै भन्दाखेरि हामीले खाने प्रत्येक गाँसमा चाहिँ शहीदहरूको रगत छ, शहीदहरूको योगदान छ। आज हामी स्वतन्त्र भएर बाँच्न पाएका छौँ, आज हामी खुला भएर हिँड्न पाएका छौँ, आज हामी बोल्नेको अधिकारको कुरा गर्छौँ, आज हामीले हाम्रो मनको भावना व्यक्त गर्ने अधिकारको कुरा गर्छौँ। यी सबै कुराहरू जब हामी हेर्छौँ भने त्यसमा प्रत्येक कुरामा हामी शहीदको रगतलाई या शहीदको रगत भनेको चाहिँ शहीदको योगदानलाई हामी देख्न सक्छौँ। त्यति मात्र खाने गाँसमा मात्र होइन, तर हामीले फेर्ने सासमा पनि कविको विचारमा हामी शहीदको रगत पाउँछौँ। आज हामी बाँचिरहेका छौँ अनि जब हामी हाम्रो हृदयलाई हामी छाम्छौँ भने, जब हामी हाम्रो मुटुलाई हामी एकचोटि छाम्छौँ भने, हाम्रो यो मुटुको धड्कनमा, यो हाम्रो मुटुको स्पन्दनमा पनि कविको विचारमा हामी शहीदको रगतलाई र शहीदहरूको योगदानलाई हामी थाहा गर्न सक्छौँ भन्ने कविको विचार छ। जब शहीदहरूले आफ्नो खुसीलाई जब उनीहरूले बलिदान दिए, जब उनीहरूले निस्वार्थ भइकन आफ्नो स्वार्थलाई नहेरिकन परार्थको लागि, आफ्नो स्वार्थलाई नहेरिकन जब उनीहरू चाहिँ परोपकारको लागि, अरूको भलाइको लागि, अरूलाई खुसी दिनको लागि आफ्नो खुसीलाई जब उनीहरूले बलिदान दिए, यदि उनीहरूले ती खुसीलाई नछोडेको भए सायद आज हामी यसरी स्वतन्त्र भइकन, सायद आज हामी यसरी खुसी भइकन बाँच्न सक्ने थिएनौँ भन्ने विचार हामी कविको पाउन सक्छौँ। र अन्तिम पंक्तिमा कवि के भन्छन् भन्दा, यदि हामीले हाम्रो कर्तव्य बिर्स्यौँ भने, यदि हामीले हाम्रो कर्तव्य, हाम्रो निष्ठालाई, यदि हामीले हाम्रो उत्तरदायित्वलाई बिर्स्यौँ भने चाहिँ हामीलाई शहीदहरूको लासले र शहीदहरूको लासले हामीलाई धिक्कार्नेछ। किन कविले यसो भनेका हुन् भन्दाखेरि शहीदहरूले जब हाम्रो लागि बलिदान दिए, हाम्रो आफैको लागि या हामी स्वार्थी भएर बाँच्नु भन्ने उद्देश्यले शहीदहरूले बलिदान दिएका होइनन्। यस कारणले गर्दा कविले के भन्छन् भन्दाखेरि चाहिँ हामीले हाम्रो साथसाथै व्यक्तिगत उन्नतिको साथसाथै, व्यक्तिगत प्रगतिको साथसाथै हामीले समाजको प्रगतिको पनि हामीले कुरा गर्नुपर्छ अनि समाजको प्रगतिको बारेमा पनि हामीले सोच्नुपर्छ। यस कारणले जब हामी हाम्रो कर्तव्यलाई बिर्सिन्छौँ, कुलतमा लाग्छौँ, नराम्रो कुराहरूमा लाग्छौँ, नराम्रो सङ्गतमा लाग्छौँ, एकचोटि जब हामी प्रश्न गर्छौँ भने, आफैले आफैलाई प्रश्न गर्छौँ भने वास्तवमा शहीदहरूको रगत, वास्तवमा शहीदहरूको बलिदान चाहिँ के हामी कुलतमा पर्नको लागि दिएका हुन् त उनीहरूले? के हामी स्वार्थमा बाँच्नको लागि उनीहरूले आफ्नो बलिदान दिएका हुन् त? के हामी चाहिँ नराम्रो बाटोमा लाग्नको लागि उनीहरूले यो बलिदान दिएका हुन् त? वास्तवमा यो बलिदान उनीहरूले हाम्रो के को लागि भन्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत उन्नतिको साथसाथै हामी स्वतन्त्र भएर बाँच्न पाओस् भन्ने उद्देश्यले, अनि हामीले चाहिँ हाम्रो साथसाथै व्यक्तिगत उन्नतिको साथसाथै समाजको प्रगति होस् र देशको पनि उन्नति होस् भन्ने उद्देश्यले उनीहरूले बलिदान दिएको पाउँछौँ। तर दुःख लाग्दो कुरा, आज समाज कस्तो बाटोमा गइरहेको छ भन्ने कुरा हामी सोच्छौँ भने हामी एउटा कुरा थाहा पाउँछौँ, समाज अहिले राम्रो बाटोमा गएको छैन। हामी भन्दा पनि समाजमा बढी म भन्ने कुरा आएको छ। वास्तवमा जब हामी शहीदहरूको बलिदानलाई एकचोटि निहाल्छौँ भने वास्तवमा शहीदहरूले त्यसको लागि बलिदान अवश्य दिएका होइनन्। यस कारणले गर्दाखेरि यो कविता जुन चाहिँ छ शहीदहरूको सम्झनामा भूपी शेरचनद्वारा लिखित, एकचोटि हामी यसलाई राम्रोसँगले निहाल्छौँ भने, राम्रोसँगले पढेर बुझ्ने प्रयास गर्छौँ भने एउटै कुरा हामी पाउँछौँ कि वास्तवमा शहीदहरूले दिएको बलिदान चाहिँ खेरो नजाओस्, वास्तवमा शहीदहरूले दिएको बलिदान चाहिँ बेकार नजाओस् भन्ने विचार हामी कवि भूपी शेरचनको पाउन सक्छौँ। र अन्तमा जब हामी परीक्षाको लागि, तपाईँहरू जब परीक्षाको लागि जानुहुन्छ त्यस समय यस कविताबाट ठुला ठुला प्रश्नहरू आउँदैनन् र साना साना प्रश्नहरू आउँछन्। एक अङ्क सायद दुई अङ्कको लागि आउने गर्छ। यस कारणले गर्दा मैले यहाँनिर चारवटा प्रश्नहरू तपाईँको अगाडि राखिदिएको छु। कोही प्रश्न नम्बर 1 के छ भन्दाखेरि, कति बेला जगतको ओठमा हाँसो आउँछ? यो सबैभन्दा सजिलो प्रश्न छ। अनि उत्तर यहाँनिर मैले लेखिदिएको छु तपाईँहरूको अगाडि कि जब वीरहरूले चाहिँ देशको लागि आफ्नो प्राण अर्पण गर्छन् त्यस समय चाहिँ जगतको ओठमा हाँसो आउँछ। र जब वीरहरूले आफ्नो प्राण बिना अर्थले या स्वार्थ बिना जब उनीहरूले अर्पण गर्छन् त्यस समय हाम्रो ओठमा हाँसो आउँछ भनेर हामी बुझ्न सक्छौँ। अनि प्रश्न नम्बर 2 मा के छ भन्दा, मातृभूमिको दासता कसरी भागेर जान्छ? अनि उत्तर छ, जति बेला वीरहरू निस्वार्थ भएर हाँस्दै घाँटीमा फाँसीको माला लगाउँछन् तब मातृभूमिको दासता भागेर जान्छ, जसको उदाहरण मैले अघि नै तपाईहरूलाई कविताको विश्लेषण गर्दा राखिसकेको छु। अनि प्रश्न नम्बर 3 मा के छ भन्दा, हामीले के गरे इतिहासले धिक्कार्नेछन्? अनि उत्तर यस प्रकार छ, यदि हामीले हाम्रो कर्तव्य बिर्स्यौँ भने वा हामीले शहीदहरूको बलिदानलाई बुझ्न सकेनौँ भने हाम्रो शहीदहरूको गौरवमय इतिहास साथै उनीहरूको लासले हामीलाई धिक्कार्नेछन्। र अन्तमा एउटा प्रश्न के छ भन्दा, हामी कहाँ कहाँ शहीदहरूको रगत पाउँछौँ? अनि उत्तर यस प्रकार छ, हामीले खाने प्रत्येक खानामा, हामीले फेर्ने प्रत्येक चालमा र हाम्रो खुसीको प्रत्येक पलमा हामी शहीदहरूको रगत पाउँछौँ। र यसरी हामी शहीदहरूको सम्झनामा भन्ने कवितालाई बुझ्न सक्छौँ। र फेरि पनि अर्को भिडियोमा अझै अर्को कविता वा अझै अर्को पाठलाई लिएर आउने प्रयास गर्नेछु। धन्यवाद।